यस कार्यक्रमको साथमा पाण्डा ओपिसी र पिपिसी सिमेन्ट, उत्पादक सनराइज सिमेन्ट प्राली, मेचीनगर 7, ज्यामिरगढी, झापा। Phone number 023 562 578।
जित्नेहरू कुनै फरक काम गर्दैनन्, तर उनीहरू हरेक काम फरक तरिकाले गर्छन्। नमस्कार, कार्यक्रम वृत्तान्तमा म याम विमलीको। कार्यक्रम वृत्तान्तमा हामी विविध विषयहरू वस्तुहरूलाई पस्कँदै आएका छौँ। आज भने हामी पछिल्लो समय र 21औँ शताब्दीमा हामी र हाम्रो समाज परिष्कृत हुँदै गएको छ। हिजोका दिनमा तपाईँले विवाह, व्रतबन्ध लगायतका कार्यक्रमहरू गर्नुपर्थ्यो या त कुनै सार्वजनिक समारोह गर्नुपर्थ्यो भने तपाईँ आफ्नै आँगनमा, आफ्नै चौकटमा अथवा आफ्नै एरियामा र घरमा गर्ने प्रयत्न गर्नुहुन्थ्यो र गाउँ समाजहरू जुटेर त्यसलाई व्यवस्थित गर्ने गरिन्थ्यो। तर आजको दिनमा ती सब कुराहरू बिर्सिँदै र भुलिँदै गएको छ या त परिष्कृत हुँदै गएका छन्। यस्तै परिष्कृत कुरालाई समाउँदै झापाको बिर्तामोडमा एउटा पार्टी प्यालेस निर्माण भएको छ। उक्त पार्टी प्यालेसको यति बृहत एरिया रहेको छ कि त्यो पार्टी प्यालेसमा तपाईँले जस्तोसुकै र जत्रोसुकै कार्यक्रम गर्नु सक्नुहुनेछ। त्यहाँ विवाह, व्रतबन्ध लगायत तपाईँका कार्यक्रमहरू जुनसुकै कार्यक्रम पनि त्यो पार्टी प्यालेसमा गर्न सक्नुहुन्छ। अर्थात् त्यो पार्टी प्यालेस रहेको छ हिमाल सागर पार्टी प्यालेस। आज हामी त्यही हिमाल सागर पार्टी प्यालेसको विषयमा चर्चा परिचर्चा गर्नेछौँ कार्यक्रम वृत्तान्तको यो अङ्कमा।
समयको माग अनुरूप बढ्दो आधुनिकतासँगै हरेक क्षेत्रमा परिवर्तन र नयाँपन थपिरहेको हुन्छ। जुनसुकै विधा वा क्षेत्रमा परिवर्तन अनिवार्य छ र परिवर्तित ढङ्गले आएका वा निर्माण भएका वस्तु वा संरचनाले स्वतः सबैको ध्यान केन्द्रित गर्छ। यसरी नै पूर्वको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडमा अवस्थित हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसले समयको माग अनुरूप सेवा सुविधा दिँदै सबैको मनमुटुमा बस्न सफल भएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 2 मा अवस्थित यस पार्टी प्यालेस विक्रम सम्वत 2074 सालमा स्थापना भएको हो। स्थापना भएको छोटो समयमा नै हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसले ठूलो फड्को मार्न सफल भयो। त्यसैले आज आम ग्राहक वर्गमा यस पार्टी प्यालेसको छुट्टै छाप छ, कारण यहाँको पर्यावरण सुन्दरता र पार्टी प्यालेसले दिने उत्कृष्ट सेवा र सुविधा। एक बिघा क्षेत्रफलमा फैलिएको हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसमा आकर्षक हलहरू सहज दरमा उपलब्ध छन्। फराकिलो स्थानमा निर्माण गरिएको यस पार्टी प्यालेसमा कार्यक्रमका निम्ति विशेष सुविधा सहितको दुईवटा हल छन्, जसअन्तर्गत एउटा हलमा 1000 देखि 1200 सम्म मानिस अटाउँछन् भने यहीँको अर्को हलमा 800 को सङ्ख्यामा ग्राहकलाई सेवा दिँदै आइरहेको छ रिसोर्ट एन्ड पार्टी प्यालेसले। सुरुमा पार्टी प्यालेसको मात्र अवधारणामा निर्माण भएको हिमाल सागर पार्टी प्यालेसलाई सबै ग्राहकले यहाँको सेवा र सुविधा रुचाएपछि सञ्चालकले केही समय पश्चात रिसोर्टको अवधारणालाई अघि सारे र पार्टी प्यालेस सहित रिसोर्ट पूर्णतः सञ्चालनमा आयो। एक दिनमा 3वटासम्म विवाहको कार्यक्रम सम्पन्न गरेको यस पार्टी प्यालेसले 2000 जना मानिसलाई खानपिनको व्यवस्था गरेको सञ्चालक सङ्ग्रौला बताउँछन्।
दिनमा 3टासम्म बिहा पनि भएको छ। जस्तै आगामी दिनमा अब हालसालै हाम्रो के छ भने पार्किङ लगायत 2टा हल गरेर 3टा बिहा एकैचोटि पनि यहाँ हामीले सम्पन्न पहिला पनि गरिसकेका छौँ र आगामी दिनमा पनि बुक भइरहेको छौँ। मैले 2000 सम्मलाई 3टा बिहेमा 2000 सम्मलाई राम्रोसँग चाहिँ सर्भिस दिन सफल भएको आफूलाई ठान्छु।
विवाह, व्रतबन्ध जस्ता कार्यक्रमका निम्ति मात्र नभई ससाना मिटिङका निम्ति समेत यहाँ उपयुक्त हलको व्यवस्था छ।
बिर्तामोडवासीका कार्यक्रमहरू पनि धेरै ठुल्ठुलो कार्यक्रम यहीँ हुन्छन्। यो पार्टी प्यालेसमा लगभग 2000-2500 मान्छे आरामसँग आँट्ने खालको पार्टी प्यालेस छ। यसका गुणहरू चाहिँ अब यो पार्किङको व्यवस्था राम्रो भएको र यहाँ घुम्न आउने मान्छे पनि धेरै आकर्षण गर्न भएकाले।
विवाह, व्रतबन्ध लगायतका जुनसुकै शुभ कार्यहरूमा आफन्तजन, इष्टमित्र या नजिकका मानिसलाई बोलाई जमघट गरिने हुँदा निश्चय नै पार्टी प्यालेसमा हल मात्र नभई पार्किङको राम्रो व्यवस्था चाहिन्छ। धेरै मानिसलाई निम्त्याइएको शुभ कार्यमा भने धेरै पार्टी प्यालेसमा पार्किङको समस्या देखिने गर्छ, तर हिमाल सागर पार्टी प्यालेसमा भने यो समस्या झेल्न पर्दैन। ठूलो क्षेत्रफलमा निर्माण भएको यस पार्टी प्यालेसमा प्रशस्त सवारी साधनका निम्ति पार्किङको व्यवस्था छ।
पार्किङ भनेर जुन स्पोट अहिले बनाएको छौँ 5 कट्ठामा, त्यो 5 कट्ठालाई चाहिँ पार्किङ हामीले आउट गेटभन्दा बाहिर बनाउँदैछौँ। यसलाई चाहिँ फाउन्टेन र अलिक गार्डन स्टाइलले हामीलाई यसलाई चाहिँ विकसित गर्दैछौँ।
पार्टी प्यालेसमा सम्पन्न हुने कार्यक्रममा व्यवस्थापनको अन्य पाटोसँगै खानपिनको कुरा मुख्य रहन्छ। अन्य सबै पाटो व्यवस्थित भए पनि खानपिनको सन्दर्भमा थोरै मात्र पनि कमजोरी देखिनु र ग्राहकबाट कम्प्लेन आउनुले सिङ्गो पार्टी प्यालेसको छवि बिग्रन जान्छ। यसलाई मनन गर्दै खानपिनको पाटोलाई हिमाल सागर पार्टी प्यालेसले विशेष प्राथमिकतामा राखेको छ। सफा, स्वस्थकर र स्वादिलो खानाद्वारा आफ्ना ग्राहकवर्गको मन जित्न सफल यस पार्टी प्यालेसले खानाको परिकारमा भेराइटी दिन र ग्राहकको चाहना अनुसार बदलिदो परिवेश अनुरूप नयाँपन दिन लागि परेको छ। आधुनिक उपकरणहरू प्रयोग गरी खानाका भेराइटीहरू तयार गर्नका साथै बफे सिस्टममा चाहिने सबै सामग्रीहरू यहाँ उपलब्ध छन्।
यता पार्टी प्यालेसको लागि चाहिँ हामीले के गरेका छौँ भनेदेखि हरेक कार्यक्रममा अलिक क्वालिटीयुक्त व्यक्तिहरू खोजेर हामीले चाहिँ खाना बनाउने, जस्तै इन्डियनहरू हजुरको चाहिँ भनौँ अलि राम्रो क्वालिटीको बनाउने, सबै प्रकारको खानाहरू बनाउन सक्ने क्षमतावान मान्छेलाई दिएका छौँ। अहिलेसम्म हामीले 20-40वटा कार्यक्रम गऱ्यौँ, सायद कम्प्लेन आएको छैन। यो सदाभरि नआओस् पनि र आगामी दिनमा पनि हामी त्यो कम्प्लेन आउन दिने छैनौँ। टोटल गरेर हामीसँग 15 देखि 18 जनाको चाहिँ भित्र के छ स्टाफहरू छन्।
ग्राहकवर्गको सेवा सुविधा र सन्तुष्टिमा कटिबद्ध हिमाल सागर पार्टी प्यालेसले यहाँ कार्यरत कर्मचारीलाई राम्रो तलब सहितको रोजगारी पनि दिइरहेको छ। रेस्टुरेन्टमा कार्यरत सेफ, वेटर, सहयोगी, सरसफाइका कर्मचारी, दुईवटा गेटमा छुट्टा छुट्टै सेक्युरिटी गार्ड र पार्टी प्यालेसमा आबद्ध सम्पूर्ण कर्मचारी गरेर 2 दर्जन बढीलाई रोजगारी दिएको छ। पार्टी प्यालेस सहित रिसोर्टको अवधारणामा सञ्चालित हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसको रेस्टुरेन्ट र लजले पनि उत्तिकै ग्राहकवर्गको मन जित्न सफल भएको छ। खाना र बस्नका निम्ति राम्रो व्यवस्थाका साथै सुविधा सम्पन्न भएकाले धेरै टाढा टाढाबाट ग्राहकहरू यहाँ आउने गर्छन्। राम्रो सेवा र सुविधा भए कुनै पनि hotel and lodge star hotel नै हुनुपर्छ भन्ने छैन। स्टार होटल नभए पनि सुलभ दरमा यहाँ सोही अनुरूपको सेवा सुविधाहरू उपलब्ध छन्। एसी, अट्याच टोयलेट बाथरुम, सुविधा सम्पन्न सिङ्गल तथा डबल रुम र यहाँका कर्मचारीले दिने सेवाले सबैलाई आकर्षित गरेको छ। हिमाल सागर पार्टी प्यालेस एन्ड रिसोर्टमा आइरहँदा यहाँको मनमोहक दृश्य र मनोरम वातावरणले जो कोहीलाई आनन्दित तुल्याउँछ। भवन बाहिरको अर्थपूर्ण सजी सजावट त एकातिर छँदैछ, अर्कोतर्फ पार्टी प्यालेसभित्रका कलात्मक र ऐतिहासिक महत्त्वका चित्रहरूले जो कोहीलाई आकर्षित तुल्याउँछ।
जुन पार्टी प्यालेसको भित्तामा के राखेको छ भने आफ्नो भूमि झल्किने, जस्तो के छ भने हजुरको भनौँ एउटा चाहिँ गाउँले जीवनको गाउँले जीवनका घरहरू र अलि भावनात्मक कुराहरू पनि छन् त्यहाँ। के छ भन्दाखेरि मान्छे जसरी एउटा दुःख पर्दाखेरि कसैले कसैले सपोर्ट गर्ने खालका कुराहरू पनि छन्। हाम्रो संस्कृति, हाम्रो संस्कारलाई चाहिँ हाम्रो सन्ततिहरूले नबिर्सुन् र यो हेरेर पनि ए यस्तो रहेछ है हाम्रो भन्ने कुरो चाहिँ रिमाइन्ड होस्, एकपल्ट कसैले हेरेर फेरि फेरि रिमाइन्ड होस् भन्ने हेतुले त्यो आर्ट्सहरू गर्दा मैले निकै राम्रो खर्च गरेको छु। तर त्यो त्यसमा कतिपय राम्रा नराम्रा भन्ने छैनन्।
पूर्वको प्रमुख पर्यटकीय स्थल बनाउने उद्देश्यले फराकिलो क्षेत्रफलमा स्थापना गरिएको हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसले यही स्थानमा फरक किसिमको पार्क बनाउने लक्ष्य अनुरूप अघि बढिरहेको छ। संरचना निर्माण यसअघि नै सुचारू गरे तापनि बीचमा कोरोनाका कहरका कारण काम लम्बिएको सञ्चालक देवी सङ्ग्रौला बताउँछन्। फरक अवधारणामा निर्माण गरिने पार्कको डिपिआर तयार भइसकेको छ र हाल निर्माणाधीन छ। भ्यू टावर सहित स्विमिङ, ब्याडमिन्टन, टेबल टेनिस लगायत अन्य धेरै इन्डोर र आउटडोर गेमको अवधारणालाई पूर्णता दिने लक्ष्य छ हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसको।
यसको साइडबाट हामीले के गरेका छौँ भने यसको उत्तरी भेग सिक्किम, दार्जिलिङ र हजुरको यता पश्चिमसम्मको महाभारतको चुरे पर्वत जुन छ त्यो चुरे पर्वतलाई समेत मध्यनजर गर्दै भ्यू टावरको अवलम्बन गरेका छौँ। जुन भ्यू टावर अहिले हामीले चाहिँ भनौँ 2 वर्षसम्म यसलाई चाहिँ भनौँ 45 फुटभन्दा माथि लानु इजाजत नभएको हुँदा 2 वर्ष पछाडि यसलाई चाहिँ 60 फुटको माथि भ्यू टावर बनाइन्छ। यसलाई वृत्तामठको अवलोकन गर्न सकिन्छ। यहाँबाट दार्जिलिङ, हजुरको सिक्किमको केही पाटोहरू र महाभारतका चुरे पर्वतहरू टल्किने हिउँ श्रृङ्खलाहरू समेत यसबाट अवलोकन गर्न सक्ने अवस्था छ। साथै यसलाई अब हामीले गर्नुपर्ने कुराहरूमा यो चाहिँ इन्डोरको कुरा हो। इन्डोरको कुरामा चाहिँ बच्चा बच्ची खेल्ने र इलेक्ट्रिकबाट चाहिँ मतलब बच्चा बच्ची खेल्ने र यसलाई चाहिँ बच्चाहरूलाई चाहिँ मनोरञ्जनको लागि भनेर हामीले चाहिँ अहिले स्टार्ट गरिरहेका छौँ, बनाउँदैछौँ। त्यसको साथसाथै हामीले स्विमिङ, यो चाहिँ 30 बाई 60 को स्विमिङ चाहिँ हामीले यसको म्यापिङ गरेर अब बनाउने तर्खरमा छौँ।
यसरी पार्टी प्यालेस हुँदै रिसोर्टलाई सञ्चालनमा ल्याउन सफल हिमाल सागर पार्टी प्यालेसले केवल व्यवसाय मात्र सोचेन, तर ग्राहकका निम्ति सधैँ केही न केही नयाँ चिज पस्किनै रह्यो।
मैले अलिकति त्यो के गर्न खोजेँ भन्दाखेरि असहाय, अशक्त र गरिबहरूको लागि पनि मैले एउटा के प्याकेज ल्याएको छु भने सालमा 3टा बिहा चाहिँ उहाँले खाना मात्रै गरौँ भने पनि म के गर्छु भन्दा उहाँलाई सहज बनाउँछु। किन गरिबले पनि बिहे गर्न पाउन, गरिब भनेर यो जाति दलित भन्ने छैन, कुनै पनि जातको गरिब मान्छे नगरपालिका या वडा अथवा एउटा समुदायले चाहिँ सिफारिस गर्यो, उहाँसँग केही पनि छैन, तर उहाँलाई चाहिँ रहर छ, घर पनि छैन, अब उहाँले चाहिँ खानापिना मात्रै खुवाउन सक्नुहुन्छ, ठाउँको व्यवस्थापन गरिदिनु भयो भने त्यो ठाउँको निःशुल्क व्यवस्थापन 3 देखि 4 जनालाई एउटा कुरा भयो। दोस्रो कुरा के हो भने अब यहाँ रेगुलर आउने हाम्रो जुन हुनुहुन्छ अब उहाँहरूको लागि मैले के छ भने अहिले 15% उ गरेको छु। किन अलि सम्पन्न हुनेहरूले त खर्च गरेरै गर्ने हो, त्यही पनि उहाँहरूलाई 15% व्यवस्थापन मैले आफूले सोचेको छु, गर्दैछु। अर्को पक्ष के छ भन्दाखेरि हजुरको असहाय अशक्त भनिरहँदा फेरि यसमा के हुन्छ भने अपाङ्गले पनि बिहे गर्न राम्ररी मन गरेको हुन्छ। नेत्र चाहिँ भनौँ जसको चक्षु छैन उहाँहरूको लागि भयो। यी खालका कुराहरू गर्दै जाँदा यङ सर्कल जुन अहिले हाम्रो चल्दो बल्दो यङ सर्कलहरूले चाहिँ ब्युटिसियनहरूको कुरा भयो होइन, कुनै एउटा क्लबले चाहिँ के गर्छ भन्दा उनीहरूसँग प्राप्त पैसा हुँदैन, अब उहाँहरूलाई चाहिँ मैले 35% नयाँ जेनेरेसनको लागि 35% छुट दिएर म उहाँहरूलाई के गर्छु, मद्दत गर्छु।
जसरी एउटा फरक ढङ्गमा ऐतिहासिक र कलात्मक चिजहरूलाई समेत दर्शाई केही नयाँपन दिइरहेको छ, अवश्य नै यहाँ निर्माणाधीन रहेको भौतिक संरचनाले अझै नौलोपनको आभास गराउँछ समग्र ग्राहकवर्गलाई। तसर्थ ग्राहकको सन्तुष्टिलाई मध्यनजर गर्दै सुलभ दरमा सहजताका साथ यी यस्ता सेवा सुविधा उपलब्ध गराउँदै आएको हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसलाई राज्यले पनि केही मात्रामा सहजता उपलब्ध गराउनु पर्ने सञ्चालक सङ्ग्रौला बताउँछन्।
अब अहिलेसम्म मैले चाहिँ भनौँ यसको प्रोपर्टीलाई चाहिँ भने अब नेपाल सरकारको स्वामित्वमा रहेको जनताबाट गएको पैसा फेरि जनतामा आउने गरी जुन ब्याङ्कहरूले कारोबार गर्दैछ उहाँहरूबाट अलिक म थकित छु। यो चाहिँ के हो भन्दा व्यापारमा आफ्नै मात्रै बर्गत र आफ्नै मात्रै हैसियतले कसैले पनि गरे आउँदैन। राज्यको लगानी हामीलाई आवश्यक हुन्छ, ब्याङ्कको सपोर्ट हामीलाई आवश्यक हुन्छ। त्यसमा चाहिँ के छ भने कोरोना जुन हजुरलाई पहिल्यै पनि मैले यो चाहिँ भनौँ समुदायमा भनिसकेको छु, राज्यलाई चाहिँदा म केसम्म तयार थिएँ भने हजुरको कोभिड-19ले ग्रस्त बनाएको बेला मैले के आह्वान गरेको थिएँ भने यदि राज्यलाई चाहिन्छ भने म सम्पूर्ण इक्विपमेन्ट सहितको यो हल उपलब्ध गराउँछु भनेर पहिले भनेको थियो। सायद 1 लाख जतिले मलाई कमेन्ट पनि गर्नुभएको थियो। भने राज्यको लागि हामी त्यति गर्दैछौँ, राज्यले हाम्रो लागि पनि व्यापारको लागि पनि यो कोभिडले जुन हामीलाई तसनस बनाइरहेको छ, अब हामीले सोचे जस्तो काम गर्न नसक्नुपर्ने उद्देश्य जसै यसलाई कम्प्लिट गर्नु नपर्ने नसक्ने कुराहरू चाहिँ यहाँहरूलाई म भनिदिन्छु। यो चाहिँ राज्यको आँखामा पनि खुलोस्, राज्यले पनि हामीलाई सपोर्ट गरोस्। हामी अहिले 11-12 रुपियाँ ब्याजले तिरेका छौँ। यो चाहिँ पर्यटन व्यवसाय हो, होटल व्यवसाय हो। यसले गर्दा चाहिँ के छ भने यसो ब्याज दरलाई पनि अलि हेरिदियोस् र हामीलाई हौसला दियोस्। त्यो हौसला दियो भने हामी जस्तो व्यापारीले के छ उठ्ने अवसर र मौका पाउँछौँ।
व्यक्तिगत तौरबाट यसरी बृहत लक्ष्य लिएर ऐतिहासिक महत्त्वका विषयहरूलाई स्मरण गराई कलात्मक ढङ्गले निर्माण गरिएको यस्ता पार्टी प्यालेस अथवा नवीन अवधारणाका व्यवसायका निम्ति निश्चय नै राज्यले सहजताको नीति निर्माण गर्नुपर्ने देखिन्छ। बैंकिङ क्षेत्रमा राज्यले यस्ता व्यवसायका निम्ति केही सहज नीति ल्याए अन्ततः पर्यटन प्रवर्धन भए लगत्तै राज्यको अर्थतन्त्रमा समेत यसले टेवा पुर्याउन सक्ने देखिन्छ। हालसम्म उल्लेख्य ग्राहक वर्गलाई ध्यानाकर्षण गराउन सफल हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेसले यस्तै नवीन कार्यलाई अघि बढाउँदै जाओस् र थप सफलतातर्फ उन्मुख होस्। हार्दिक शुभकामना।
दर्शकवृन्द, आजको कार्यक्रम वृत्तान्तमा हामीले झापा बिर्तामोडमा रहेको हिमाल सागर पार्टी प्यालेसको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। तपाईँ अबको दिनमा कुनै विवाह, व्रतबन्ध लगायत कुनै सार्वजनिक समारोह गर्दै हुनुहुन्छ भने तपाईँ निर्धुक्कका साथ यो हिमाल सागर पार्टी प्यालेसमा आउन सक्नुहुनेछ र यहाँको उत्कृष्ट सेवा लिन सक्नुहुनेछ। कार्यक्रम वृत्तान्तमा आजलाई यति नै। आगामी दिन आगामी अङ्कमा हामी यिनै विविध विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँ यति कमाउनुहोस् अथवा कमाउँदै जानुहोस्, यति कमाउनुहोस्, जबसम्म कमाउनुहोस् तबसम्म तपाईँलाई विश्वको हरेक महँगो वस्तु पनि सस्तो लाग्दैन। यति भन्दै आजको कार्यक्रम वृत्तान्तबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।